सन्तानहरू अरू उत्साहित हुनु भनेर आज यी दिन प्रतिदिन ईश्वरले हजुर हामीलाई नयाँ नयाँ गवाईहरू पस्केर दिनुभयो। पिता, धन्यवाद गर्छु हजुरलाई येशू मसीहको नाउँमा। यस्ता यस्ता वचन, यस्ता यस्ता गवाई आत्माको साथमा दिनुभयो। जो आत्मा दानियलले पाएका थिए, जो आत्मा मोशा अगमवक्ताले पाए, जो आत्मा अब्राहमले पाए, जो आत्मा अय्यूबले पाए, जो आत्मा हाम्रा गुरु येशू मसीहले पाउनुभयो, जो आत्मा, त्यही आत्मा आज तपाईँ हामीले पायौँ, त्यही आत्मा हामीले पायौँ। चान्चुन कुरा होइन, त्यस्तो आत्मा पाएका छौँ। अब यो आत्माको साथमा जब पायौँ, अब हामी आत्माको साथमा वचन लिएर जानुपर्छ। हामीले अन्य भाषा गर्दा, हामीले प्रार्थना गर्दा, हामी महिमामा आइराखेका छौँ, तर हाम्रो कामहरू बन्दैन। किन भन्दा हामी एकदमै संसारको कुरा लिएर प्रार्थना गर्छौँ, त्यही कारण हाम्रो नभएको हुन्छ। संसारको मानिसलाई, दुःखलाई, कष्टलाई, पीडालाई, चिन्तालाई साथमा राख्छौँ अनि अन्य भाषा गर्छौँ अनि प्रार्थना गर्छौँ। त्यसकारण हाम्रा कुराहरू, हाम्रा कामहरू नबनेका हुन्छन्। नत्र परमात्मा हामीलाई भन्नुहुन्छ, अब हामीले प्रार्थना गर्दा पनि परमेश्वरमा वचनको साथमा जाने, वचनको साथमा। परमेश्वर तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। पहिला धन्यवाद ईश्वरलाई टक्र्याइसकेपछि सर्लक्क वचनलाई याद गर्ने। के वचन छ? परमेश्वरले कुन वचन मनमा अगुवा गराउनुहुन्छ? सुनेका वचन या शाखामा पनि आफ्नै मुखबाट बोलेका वचन, हामी आफ्नै आत्माबाट निस्केका वचनले हामी आफै उत्साहित भइराखेका हुन्छौँ। अनि सुनेका वचनले पनि हामी आफै उत्साहित भइराखेका हुन्छौँ। जो कोहीबाट बोलेका त परमेश्वरको वचन, अगुवाबाट बोलेको मात्रै परमेश्वरको वचन यो नै, लिडरबाट बोलेको नि परमेश्वरको वचन, कोही जनको मुखबाट बोलेको पनि परमेश्वरको वचन, त अगुवाबाट बोलेको पनि परमेश्वरको वचन। परमेश्वरको वचनको साथमा परमेश्वर सबैको मुखबाट बोल्नुहुन्छ, परमेश्वर सबैको हातबाट काम गर्नुहुन्छ। त्यसकारण त परमेश्वरको नजिक हामीलाई वचनले पुर्याएको हुन्छ। परमेश्वरका मुखबाट निस्किएका वचनले पुर्याएको हुन्छ। हामीले प्रार्थना गर्दा या परमेश्वरले त्यही समयमा अगुवाई गराउनुहुन्छ, या कोही समयमा परमेश्वरले अन्य भाषाको साथमा आऊ भन्नुहुन्छ, त कोही समय परमेश्वरले त्यो मनमा हालिदिनुहुन्छ, डाइरेक्ट प्रार्थनाको साथमा आऊ, तपाईँकै मनमा आउँछ। जो मनमा आउँछ त्यो समय सर्लक्क ईश्वरसँग बस्ने, परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त सर्लक्क मनमा वचन खेलाउने, त वचनलाई याद गर्ने, वचन कस्तो वचन थियो, त कुन वचन मनमा रोपिएको छ, त्यो वचनलाई सर्लक्कै मनमा खेलाएर धन्यवाद गरेर सबै समस्या वचनको साथमा ईश्वरलाई सुम्पिदिने र फेरि वचनको साथमा ईश्वरका आशीर्वाद मनमा राखेर आनन्द मन गर्ने। त परमेश्वरको साथमा हामी वचनद्वारा जान्छौँ। वचन भनेको कुरा यस्तो हो, जो आत्मा दिएका, जो आत्मा हाम्रा येशू गुरु मसीहलाई दिनुभयो र विभिन्न अगमवक्ताहरूलाई दिनुभएको आत्मा स्वयं आज परमेश्वर पिताले तपाईँलाई अनि मलाई दिनुभएको छ। अब हामी रोगमा बस्दैनौँ, अब हामी रोगमा हुँदैनौँ, अब हामी शोकमा र भोकमा हुँदैनौँ, अब हामी ऋणमा हुँदैनौँ। ती कुरा चाहिँ संसारको आत्माले दिएका कुरा, संसारको आत्माले पस्केको कुरा, रोग, शोक, भोक, ऋण। संसारको आत्माले पस्केको कुरा चाहिँ दुःख छ, कष्ट छ, पीडा छ, मृत्यु छ। संसारले पस्केको कुरामा मृत्यु छ। त्यो संसारको आत्मा, पुरानो आत्मा, संसारको आत्मा ऊ संसारमा मात्रै छ। किन भन्दा उसले गलत गरेर स्वर्गबाट ईश्वरले खसालिसक्नुभयो। ऊ कुनै युगमा पनि स्वर्ग जान सक्दैन, ऊ यही संसारमा मात्रै बिगारेर बस्ने हो। त्यसकारण त जगतका मालिकले त्यसलाई खसालिसक्नुभयो। अब त्यसले हामीलाई सप्लाई गर्छ रोग, क्यान्सर, किडनी फेल, डिप्रेसन, ऋण, रिस, घमण्ड।
चिन्ता, डर अनि अशुद्ध बोलीहरू, अशुद्ध सोच, अशुद्ध हेराइहरू सप्लाई गर्छ। आफैबाट त्यसले पनि बोल्न लगाउँछ, सोच्न लगाउँछ, हेर्न लगाउँछ त्यसले त्यो संसारको। अनि त्यो कुरा जब हो त नि अत अलिकति गरेपछि त्यो विशाल काम गरी भ्याउँछ उसले। किन भन्दा उसले नि भनेको छ, एउटा कपालको केस जति पल पाएँ भने पनि त्यहाँभित्र पसेर मैले त्यसको काम बिगारिसक्छु उसले भन्छ। तर परमात्मा भन्नुहुन्छ तिमी हमेसै वचनमा बस, हमेसै वचनमा। तपाईँ जागिरमा हुनुहुन्छ, तपाईँ पसलमा हुनुहुन्छ, तपाईँ जहाँ जे गर्दै हुनुहुन्छ हमेसै वचनमा। वचन भनेको दुई धारी तरबार भन्दा पनि ज्यादा धारिला र लाग्ने हुन्छन्। जताबाट दुष्ट आत्मा पस्न खोज्छ त्यतै त्यो वचनले त्यसलाई छिनाइदिएको हुन्छ। तिमी हमेसा वचनमा बस। वचनमा बसेपछि सधैँ अन्य भाषामा रहन्छ, सधैँ अन्य भाषामा। तपाईँहरू आज धेरै गाउँ गाउँबाट हुनुहुन्छ, डाइरेक्ट यसरी वचन खान नपाएको नि हुन्छ नि, युट्युबको भरले भन्दा यसरी बसेर सधैँ आउने पनि असम्भव हुन्छ। त्यसकारण तपाईँ सधैँ वचनमा रहनुहोस्। त जति तपाईँ वचनमा रहनुहुन्छ त्यति तपाईँलाई परमेश्वरले नयाँ नयाँ शब्दमा अन्य भाषामा प्रकट गराइदिनुहुन्छ। अटोमेटिक आत्माबाट आउँछ। तपाईँले के सोच लाउने, के विचार लाउने, के भन्ने, के गर्ने भन्नै पर्दैन। मेरो अगुवा साह्रै टाढा हुनुहुन्छ सोच्न पर्दैन। हामी दूरीले टाढा छौँ तर ईश्वर तपाईँसँगै हुनुहुन्छ, तपाईँको साथमै हुनुहुन्छ। डराउनु पर्दैन, आत्तिनु पर्दैन। वचनको साथमा तपाईँले खेती किसान जानुहुन्छ, खेती किसानमा काम गर्न या अन्न जे रोप्न, भित्र्याउन, गोडमेल गर्न जानुहुन्छ, यो भएछ त्यो भएछ नै नै के वचनको साथमा। आज गवाही बताउनु भयो हाम्रो म्याम हजुरले, विमानभन्दा धेरै टाढा छैन, नजिकै छ। सिधुली विमान धेरै टाढा नि छैन र सिधुलीबाट विमान मतलब बर्दिवास पुग्न टाढा पनि छैन, नजिकै विमानबाट अलिकति पर छ। हजुरको मानिसहरू त्यहाँ हुनुहुन्छ भने त्यतै जुटाउनुहोस्, जहाँ जहाँ शाखा छ त्यहीँ त्यहीँ जुटेर त्यहीँ उत्साहित हुने हो। त उहाँले गवाही बताउनु भयो सबै बिउ मरेको थियो। कस्तो अचम्म, संसारबाट हेर्दा त मर्यो, पानी पुगेन कि मल धेर भयो कि खडेरी पर्यो कि मरेछ, सिद्धि अब के गर्ने, अर्को कल्पना सोच्नु पर्थ्यो। तर मरेको बिउलाई पनि मानिसलाई त रोग लागेको हट भन्यो चट भयो, मानिसले आफैले विश्वास गरे नि त, चट भयो निको भयो काम बन्यो भन्ने हुन्थ्यो। तर त्यो धानको बिउ त हेर्दा त निर्जीवित हो, न ऊ बोल्छ, ऊ त मरिसकेको छ, खडेरीले खाइसकेको छ। हेर्दा खडेरी लागेको थियो तर शैतानले नोक्सान बनाएको थियो। मरेको बिउलाई पनि पिता तपाईँको वचन बोल्नुभयो, तपाईँको हो भन्ने वचन त्यो परमेश्वरको थियो। त्यो वचनले मरेको धानको बिउ पनि जिउँदो बनाउनु भयो। त्यस्तो निर्जीवित कुरालाई गर्ने ईश्वरले तपाईँ हामीलाई गर्नुहुन्न त? हामी त मनुष्य हो नि त। अनि किन क्यान्सर लाग्यो? रेडियोथेरापी, क्यान्सर लाग्यो अनि किमो, किडनी फेल भयो डायलिसिस। यो त नक्कली उपचार हो। जति योपट्टि तपाईँ धाउनुहुन्छ त्यति तपाईँ खत्तम हुनुहुन्छ, हेरेर राख्नुहोस्। त्यसबाट तपाईँले उपचार नै, त्यसबाट त तपाईँको आयु घटेको हुन्छ। तपाईँ आफै महसुस गर्नुहोस्, तपाईँले जति डायलिसिस गर्नुहुन्छ नि त्यति तपाईँको खतराको घन्टी बजेको हुन्छ। जति तपाईँले क्यान्सरको त्यो किमो, रेडियोथेरापी या दुनियाँ गर्दै जानुहुन्छ नि त्यति तपाईँको खतराको घन्टी बजेको हुन्छ। सोच्नुहोस्, त्यहाँ गएर तपाईँको उपाय छैन। तर उपाय सरल सजिलो, चाहे तपाईँको शरीरभरि क्यान्सर होस्, किडनी दुइटै नहोस्, या तपाईँको जीवन कुहिएर दङ दङ गनाउने होस्, यो हलमै गनाओस्, परिवारमा गनाओस्, त्यसले फरक पार्दैन। शरीरले तपाईँको फरक पर्दैन, तपाईँको मन र विचारले फरक पर्छ। तपाईँको मन शुद्ध पारेर वचनको साथमा चाहे तपाईँको जीवनबाट तर तर पिप झरोस्, रगत झरोस्, शरीरमा नबन्नुहोस्। त्यो समयमा तपाईँ परमेश्वरको नजिक वचनको साथ जानुहोस्। जो यी जिउँदो वचनको साथमा तपाईँ परमेश्वरको नजिक जानुहुन्छ नि, चाहे तपाईँको जीवनबाट औँस्याइ किरा झरोस्, तपाईँको वचनको साथमा अन्य भाषा गरेर प्रार्थनामा राख्ने साथ ईश्वरले तपाईँलाई निको बनाउनुहुन्छ।